23 अध्यायसम्मको कथा प्रसङ्ग हामीले सुन्यौँ। 24औं अध्यायमा गएर दिव्य प्रसङ्ग रहेको छ। भगवान शङ्करको गृहस्थ धर्म कति हेर्ने कति सुन्ने होइन। अब यति सुनेर हामी एकछिन विश्राम गरौँ। भगवान शङ्करको गृहस्थ धर्म विश्राम गरौँ भनेको कथा विश्राम होइन, यो कथालाई चाहिँ विश्राम गरेर अर्को कथा सुनौँ भने है। श्री हरे ल है। अब यस्तै प्रकारले अगाडि गएर भगवान शङ्कर सतीदेवीका साथमा दिव्य विहार गरिरहनु भएको छ। समय बित्दै बित्दै गयो। एक दिनको कुरो हो, मेरी आमा भगवान शङ्कर र सतीदेवी पृथ्वी तलमा घुम्दै हुनुहुन्थ्यो। ए हजुर, पृथ्वी तलमा घुम्दै हुनुहुन्थ्यो के भगवान शङ्कर? भगवान घुमिरहनु भएको छ, तपाईँहरू गफ नगर्नु होला। अब यस्ता प्रकारले पृथ्वीमा घुम्दै घुम्दै आउनुभएको छ। भगवान शङ्कर पृथ्वीमा घुम्दै जाने क्रममा रामचन्द्रको कथा आउँछ थोरै। यहाँ हेर्नु, भगवान रामचन्द्रलाई आफ्नी आमा कैकेयीको वचनलाई पूर्ण गर्नको लागि भनेर जङ्गल जानुभएको छ। भगवान रामचन्द्र जङ्गलमा गएर बस्नुभएको छ। अब दिव्य तपस्या गरेर होइन, एउटा आश्रमबाट अर्को आश्रममा घुम्दै घुम्दै ऋषि महर्षिहरूको त्यो दिव्य क्षेत्रलाई दर्शन गर्दै गर्दै भगवान रामचन्द्र जाँदै हुनुहुन्थ्यो। समय बित्दैछ, समय व्यतीत हुँदै जाँदैछ। एक समय त्यो रावण भन्ने एउटा दानव आयो। अनि रावणले के गर्छ भन्दा भगवान रामचन्द्रकी परम प्रियालाई हरण गरेर लान्छ। अस्ति हामीले सुनेका थियौँ नि नारदले श्राप दिएको कथा। नारदले विष्णुलाई श्राप दिएको, तिमी पनि पत्नीको वियोग भइजाओस्, तिमीले मैले बिहे गर्न आँटेकी कन्या अथवा म चाहिँ बेहुलो बनेर गएको थिएँ, तिमीलाई स्वीकार गरेन् ती बेहुलीले, यसैले मलाई वियोग गरायो, तिमीले पनि पत्नी वियोग खेप्नु परोस् भनेर नारदजीले श्राप दिनुभएको कथा अगाडि सुनेका थियौँ होइन। नारदलाई भगवान विष्णुले बाँदरमुखी बनाइदिनु भयो भन्ने कथा। यही कारणले गर्दा आज भगवान रामचन्द्र आफ्नी पत्नी सीताको साथमा वियोग भयो रामचन्द्रको। अब सीताका साथमा वियोग भयो, रावणले हरण गरेर लङ्कामा लगेर अशोक वाटिकामा राखिदिएको छ। हेर्नु है, लङ्कामा गएर बसिसकेपछि यता लक्ष्मणका साथमा रामचन्द्र सीतालाई खोज्न भनेर निक्लिनु भएको छ। हा सीते, आज तिमी कहाँ गयौ नि भनेर अत्यन्त ठुलो विलाप गरेर घुमिरहनु भएको छ। हेर्नु है, अब कस्तो भगवानको लीला कस्तो छ भन्नुहुन्छ भने, जो लीला गर्नेवाला हुन्छ नि, नाटक गर्नेवाला, त्यसले आफ्नो क्यारेक्टरमा अथवा चाहिँ जुन क्यारेक्टर छ उसलाई दिएको त्यसमा पूर्ण रूपमा आफू घुसेन भने त्यो रङ्गमञ्चको त्यो नाटक राम्रो हुँदैन। भगवान रामचन्द्र आज त्यसैमा त्यो मनुष्य रूपको त्यो क्यारेक्टरमा घुस्नु भएको छ, रुन थाल्नुभयो। स्वयं परमात्मा आज रुँदै हुनुहुन्छ, रुनुहुन्छ। आज कहाँ गयो सीता, हा सीता भनेर वन वन घुमिरहनु भएको छ लक्ष्मणका साथमा। भगवान लीला पुरुषोत्तम भनेर त्यही भएर भनिएको। भगवानको लीला कस्तो छ त भन्दा लीला गर्न कति जान्ने कति जान्ने हेर्नु, बाहिरका मान्छेले पत्तै पाएन, कसैले पत्तो पाएन। आज ब्रह्माजी भन्नुहुन्छ अरू त अरू सतीदेवीले पनि चिन्न सक्नु भएन भगवान रामलाई। यी चाहिँ तिनै भगवान विष्णु हुनुहुन्छ भनेर सतीदेवीले पनि चिन्न सक्नु भएन। आज के भयो त भन्दाखेरि आज यता भगवान रामचन्द्र जानुभएको थियो, रुँदै रुँदै कराउँदै कराउँदै सीता मातालाई खोज्दै खोज्दै जङ्गलमा घुमिरहनु भएको छ। जङ्गलमा घुमिरहनुभएका बखतमा भगवान शिव आफ्नी पत्नी सतीका साथमा आइपुग्नुभयो। भगवान शिव आउने बित्तिकै भगवान रामचन्द्रलाई देखेर परमात्मा शिवले आफ्नो शिर निहुर्याएर साष्टाङ्ग दण्डवत गर्नुभयो, नमस्कार गर्नुभयो शिर निहुर्याएर। अब सतीदेवी छक्क पर्नुभयो, राम राम, ए प्रभु होइन तपाईँको पारा के हो होइन? जङ्गलमा बस्ने एउटा तपस्वीलाई वनवासीलाई तपाईँ नमस्कार गर्ने, तपाईँलाई त संसारले नमस्कार गर्छ। भगवान शिव भन्छ देवताहरूले पनि नमस्कार गर्छन्, ब्रह्मा विष्णु स्वयंले नमस्कार गर्छन् तपाईँलाई, तपाईँ आज एउटा वनवासीलाई नमस्कार गर्दै हुनुहुन्छ। होइन तपाईँको लीला मैले बुझ्नै सकिनँ, यो को हो होइन, यो जोगी को हो? एउटा धनुष र बाण बोकेको छ, रुँदै हिँडिरहेछ जङ्गलमा, जङ्गलमा रुँदै हिँड्नेलाई तपाईँ नमस्कार गर्दै हुनुहुन्छ, के पारा हो भनेर सतीले सोधिहाल्नुभयो। सतीको मनमा भावना ठिक लागेन। तब अब भन्नुहुन्छ भगवान शङ्कर, हेर यी त साक्षात् विष्णु हुन्, तस्यैव लीलया सर्वो अयमिति तत्त्वविभ्रम।
तत्र दोषो न कस्यापि सर्वव्यापी सप्रेरकः। अब त्यहाँ कसको दोष छ र माता सतीले नजान्नुमा? तिनै परमात्मा शिवको दोष हो। सर्वव्यापीले नै तिनै परमात्मा शिवले नै प्रेरित गरेर कसैलाई कुन अवस्थामा कसैलाई कुन अवस्थामा पुर्याउनुहुन्छ। आज ती सती मातालाई पनि मनमा भावना भयो, राम राम मेरा बुढा यति ठुला होइन, मेरा श्रीमान यति सर्वशक्तिमान भइकन पनि एउटा जङ्गली रुन्चीलाई नमस्कार गर्दै हुनुहुन्छ भन्ने लाग्यो। अब यति भइसकेपछि भगवान शङ्कर भन्नुहुन्छ, हे सती, सूर्य वंशोद्भवं वीरं भूपं दशरथात्मजं भरताग्रजमानन्दं रहितं विगत प्रभं। यी सूर्य वंशमा उत्पन्न भएका वीर हुन्, दशरथका छोरा राम हुन्। पूर्ण कामोपराधीनं प्राणमस्त्वमुदाहर रामं भ्रमन्तं विपिने सलक्ष्मणमुदाहरधे। यी राम चाहिँ जङ्गलमा घुमिरहेका छन्, आफ्नो आमाको शब्दलाई पूर्ण गराउनको लागि भनेर, आमाले मागिएको त्यो वरदानलाई पूर्ण गराउन भनेर जङ्गलमा घुमिरहेका छन्। यी चाहिँ साक्षात को हुन् त भन्दाखेरि राम हुन्। ती विष्णुर अव्यय विष्णु हुन् भनेको पत्याउँदैन, पत्याउने ठाउँै छैन। विष्णु कता रुन्ची हुन्छ नि, यता रुन्छ नि, रुँदै बुढी गई बुढी हराइ हुँदै रोइरहेको होइन। यी विष्णु होइन भनेको होइन। तिमी धोका नखाऊ, देवदेव परब्रह्म सर्वेश परमेश्वर सेवन्ते त्वं सदा सर्वे हरि ब्रह्मादय सुरा। हे देवाधिदेव, हजुरलाई हरि ब्रह्मादय सुरा देवताहरूले पनि सेवा गर्दछन्। त्यस्ता हजुरले प्रणाम गरेको मलाई चित्त बुझेन। विष्णु नै भए पनि मनुष्य रूपमा आएका यी विष्णु त हुनै सक्दैनन्, मलाई चित्त बुझेन। हे प्रभु, मलाई बताई बक्सियोस् भनेर माता सतीले आज्ञा गरेपछि भगवान भन्नुहुन्छ, यदि तिमीलाई जान्नै मन छ भनेदेखि हे सती, तिमी शृणु मद्वचनम देवी न विश्वसिति चेन मनः। तिम्रो मनमा विश्वास लागेन भने मेरो वचनलाई सुन। स्वयं राम परीक्षामि कुरु तत्र स्वया धिया। आफ्नो बुद्धिद्वारा स्वयं राम परीक्षार्थम तिमीले स्वयं रामको परीक्षा ल्याऊ। कस्तो हुँदो रहेछ, भगवान रामचन्द्रले के भन्नुहुँदो रहेछ, भगवान रामको परीक्षा ल्याऊ भनेर भगवान शिव भन्दै हुनुहुन्छ, विनश्यति यदा मोहस्तकुरु त्वं सती प्रिये, विनश्यति यदा मोह तत्कुरु त्वं सती प्रिये। हे सती, तिम्रो मोह नष्ट हुनेछ, तत्पुरुष तिमीले त्यही गर, परीक्षा ल्याऊ। तिमीलाई मनमा शान्ति छैन भने गएर ती रामको परीक्षा ल्याऊ भनेर भगवान शिवद्वारा आज्ञा भइसकेपछि ब्रह्माजी अगाडि नारदलाई सुनाउँदै हुनुहुन्छ, हे नारद, सतीले पनि लौ हुन्छ भनेर परीक्षा लिने विचार गर्नुभयो। कसरी लिने त परीक्षा भन्दा माता सतीले तुरुन्त सीताको रूप धारण गर्नुभयो। ल हजुर, सीताको रूप धारण गरेर सुन्दरी सीता भनेर वनवासिनी सीताको रूप धारण गर्नुभयो। अनि सीताका रूप धारण गरेर पहेँलै वस्त्र धारण गर्नुभएको छ। एउटा त्यहाँ गएर बसिरहनु भयो एउटा कुनामा, हैन, सीताको रूप धारण गरेर बस्नु भएको थियो। अब यहाँ अगाडि भन्दै हुनुहुन्छ, सीता रूपां सतीं दृष्ट्वा जपं नाम शिवे शिवेति च विहस्य तत्प्रविज्ञाय नत्वा वोचत रघुद्वह। सीताका रूप धारण गरेर बसेकी ती सतीदेवीलाई देखेर भगवान रामचन्द्र रुँदै रुँदै शिव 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 भन्दै जाँदै हुनुहुन्थ्यो। त्यति नै बेला अगाडि सीताको रूप धारण गरेर आएकी सतीदेवीलाई देख्न साथ उहाँको त्यो रोदन पनि सम्पन्न भयो। आँसु पुछेर अगाडि गएर ती सीतालाई, जो सतीदेवी हुनुहुन्थ्यो सीताको रूप धारण गर्ने, ती सतीदेवीलाई गएर भगवान रामचन्द्रले दुई हात जोडेर नमस्कार गरेर भन्नुभयो, हे सती, हजुर आज एक्लै किन यहाँ हुनुहुन्छ? हजुरका प्राणवल्लभ भगवान शङ्कर खै त भनेर सोधिदिनु भयो। हेर्नु है, हजुरका प्राणवल्लभ खै, हजुर किन एक्लै हुनुहुन्छ? प्रेमस्त्वं सती ब्रूहि क्व शम्भुस्ते नमो गत एकाकी विपिने कस्मात् आगता पतिना बिना, पतिना बिना, पति बिना तपाईँ एकाकी विपिने बने एक्लै यो घनघोर जङ्गलमा किन घुमिरहनु भएको छ? यो डरमर्दो जङ्गल छ, हे माता सती, हजुर यसरी नघुम्नुहोस् भनेर भगवान रामचन्द्रले भनिसकेपछि बिचरा सतीका त पसिना पसिना भए, हैन, सतीका अनुहारबाट पसिना बग्न लागे। राम राम, म त सीताको रूप धारण गरेर आएकी छु, तर यी रामले त मलाई सती भनेर प्याट्टै एकैपल्ट एकै दृष्टिमा चिनिहाले भनेपछि यी त साक्षात विष्णु नै रहेछन् भनेर सतीदेवीले जान्नुभयो। नत्वा तं सकतो मूले वटस्य स्थितैव हि प्रशंसं महिमानं वै वैष्णवं परमं मुदा। अब यस्ता प्रकारले उहाँको प्रशंसा गरेर, वैष्णवी मायाको प्रशंसा गरेर भगवान पनि गएर एउटा वरको फेदमा बस्नुभयो भन्ने कुरो अगाडि ब्रह्माजीले सुनाउँदै हुनुहुन्छ। यही कुरो ब्रह्माजीले नारदलाई भन्दै हुनुहुन्छ, हे नारद, यस्ता प्रकारले सतीदेवीले अब परीक्षा, भगवान रामको परीक्षा लिइसकेपछि भगवान शिवको मनमा ठिक लागेन। हेर, मेरी पत्नी कस्ती त भन्दाखेरि मेरो आराध्य देव भगवान विष्णुको परीक्षा लिनेवाली, यसैले म यसलाई तुरुन्तै त्याग गर्छु भन्ने मनमा नै सतीदेवीलाई भगवान शङ्करले त्याग गर्ने विचार गर्नुभयो भन्ने कथा यो 24औं अध्यायमा आउँछ। बोल भक्तवत्सल भगवानको। अब यो रुद्र संहिताको सतीखण्डको 25औं अध्यायमा गएर अगाडि भगवान शिवले पनि के गर्नुहुन्छ त भन्दाखेरि भगवान रामचन्द्रसँग गएर रामचन्द्रको स्तुति गर्नुहुन्छ। हे प्रभु, हे जगतका मालिक, हजुरलाई नमस्कार छ। हजुरलाई म अत्यन्त सुन्दर गोलोक दिन्छु, जुन लोक अत्यन्तै धेरै सुन्दर लोक रहेको छ, जहाँ चाहिँ सारा सन्तहरूले सेवा गरिएको, मणिमाणिक्यद्वारा निर्माण भएको, अत्यन्तै चमचमाउँदो, हजारौं सूर्यको जस्तो तेज भएको, सूर्यका जस्ता तेज समान तेज भएको त्यो लोकमा हजुर विराज होइबक्सियोस् भनेर भगवान रुद्रबाट, भगवान शङ्करबाट आज्ञा प्राप्त भयो। यता यति भनिसकेपछि भगवान शङ्करले पनि तुरुन्तै अत प्रभृति लोकेश सन्निदेशादयं हरि मम बन्ध्य स्वयं विष्णुर्जात सर्वशृणोति। तुरुन्तै भगवान शङ्करले पनि त्यहाँ घोषणा गर्नुभयो, आजका उपरान्त मेरो पनि वन्दना गर्ने व्यक्ति भनेको भगवान हरि हुनुहुन्छ, श्री हरि नै मेरो वन्दना वन्द्य हुनुहुन्छ भनेर शङ्करले घोषणा गर्नुहुन्छ। अत प्रभृति लोकेश मन्निदेशाय दयम हरि, मन्निदेशादयम हरि भनेको मेरो वन्दनीय हुनुहुन्छ हरि, आजका दिनबाट मेरो वन्दनीय हरि हो भनेर सबैले सुन, म सधैँ वन्दना गर्छु, यिनै हरि भगवानको वन्दना गर्छु भनेर भगवान शङ्करले घोषणा गर्नुभयो। भगवान राम पनि अत्यन्त प्रसन्न भएर विष्णु भक्ति प्रसन्नात्मा वरदो भक्तवत्सल ततो ब्रह्मादिभिर्देवै सर्वरूप गुणैस्तथा। हे प्रभु, विष्णुका भक्तिले प्रसन्न चित्त हुनुभएका हे भक्तवत्सल रुद्र भगवान, हजुरलाई म बार बार नमस्कार गर्दछु। ब्रह्मादि देवताहरूलाई वरदान दिनेवाला हजुरलाई म नमस्कार गर्दछु भनेर यस्ता प्रकारले दिव्य स्तुति गर्नुभयो भगवान रामचन्द्रले। अब अगाडि भगवान शिव रामलाई भन्दै हुनुहुन्छ, ए राम, त्वं कर्ता सर्वलोकानां भर्ता हर्ता मदाज्ञया दाता धर्मार्थ कामानां शास्ता दुर्यणकारिणां। हे राम, तपाईँ मेरो आज्ञाले यो लोकको हर्ता कर्ता भइबक्सियोस् अनि यो लोकमा भएका यी सारा जीवहरूको शासन गर्नेवाला हुनुहोस्, संहार गर्ने, सृष्टि स्थिति गर्ने तपाईँ बन्नुहोस् भनेर भगवान शङ्करले भगवान श्री रामचन्द्रलाई आज्ञा गर्नुभयो भन्ने कथा अगाडि छ। अब रामचन्द्र भन्नुहुन्छ, हे प्रभु, हजुरले मलाई ऐश्वर्य प्रदान गर्नुभएको छ। कैलासे स्वकर्णैस्तस्मिन् स्वैरं क्रीडत्युमापतिः। हे उमापति, कैलाशमा आफ्ना गणहरूका साथमा क्रीडा गर्नुहुने तपाईलाई म बार बार नमस्कार गर्दछु। निशाचरेण मे जाया जीव हृता सिचेति केचित् अन्वेष्यामि प्रियं चात्र विहरिं विबुधा भने अहिले भने मेरी पत्नी कोही निशाचरले, कोही राक्षसले हरण गरेको छ, म उनलाई खोज्दैछु, प्रभु मलाई खोज्न दिनुहोस् भनेर भगवान शङ्करसँग बिदा हुनुभयो भन्ने कथा प्रसङ्ग यस अध्यायमा छ। बोल भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको। अब यस्तै गरी भगवान शङ्कर बिदा हुनुभयो। भगवान शङ्कर बिदा भइसकेपछि
बोलो शिव शंकर भगवान को। यो पनि शिवको, त्यो पनि शिवको, शिवको, मै पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, हरि हरि सारा संसार शिवको, म पनि शिवको। धन सम्पत्ति मेरो भनौ कसले लान्छ लान्छ, धन सम्पत्ति मेरो भनौ कसले लान्छ लान्छ, शाखा सन्तान मेरो भनौ जलाउनलाई जान्छ, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, हरि हरि सारा संसार शिवको, म पनि शिवको। जन्म लिँदा जस्तो आयो मर्दा जाने त्यस्तै, जन्म लिँदा जस्तो आयो मर्दा जाने त्यस्तै, मेरो भन्ने कोही बाँच्दैनन् धनी भैनी जस्तै, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको, हरि हरि सारा संसार शिवको, मै पनि शिवको, हरि हरि सारा संसार शिवको, मै पनि शिवको, हरि हरि सारा संसार शिवको, मै पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। शिवशंकर भगवानको।
यस्ता प्रकारले अब सुन्नु है, के भयो त भन्नुहुन्छ भने यस्ता प्रकारले भगवान रामचन्द्रका साथमा बसेर माता सतीले पनि परीक्षा लिनुभएको कथा हामीले सुन्यौँ। माता सतीले भगवान शङ्कर परीक्षा लिनुभयो रामचन्द्रको। यो परीक्षा देखेर भगवान शङ्करलाई दुःख लाग्यो। मेरी पत्नीले मैले भनेको कुरो सुनिनन्, मैले बताएको थिएँ, आफै परीक्षा लिन गइन्। दोस्रो कुरो मेरो आराध्य देव भगवान श्री रामचन्द्रको परीक्षा लिइन्, यसैले मैले यिनलाई स्वीकार गर्नु ठिक छैन, यिनलाई स्वीकार गरेँ भने त यो लोकको लीला नै खत्तम भयो भन्ने सोचेर कुर्याम चेत दक्ष जायायाम हि स्नेहम पूर्वम यथा महान, मैले पहिले जस्तै नै माया गरेँ यी दक्षकी छोरीलाई भने यो लोकलीला सम्पन्न हुन्छ भन्ने विचार गरेर भगवान शङ्करले के गर्नुभयो त भन्दा मनमा नै त्याग गरिदिनु भयो सती देवीलाई। तुरुन्तै त्याग गर्नुभयो। आजकै दिनबाट म सतीलाई त्याग गर्नेछु भनेर मनमा नै त्याग गरिदिनु भयो। यो त्याग कुरो देवताहरूले थाहा पाउने बित्तिकै आकाशबाट पुष्पवृष्टि भयो, व्योमवाणी भयो। धन्यस्त्वं परमेशानः तत्समोध्य यथापणः न कोप्यन्यस्त्रिलोकेशिन महायोगी महाप्रभु। धन्य हुनुहुन्छ हे त्रिलोकेशान, हे त्रिलोकेशी प्रभु, हजुर आज धन्य हुनुहुन्छ। हजुर जस्तो यो धराधाममा कोही पनि छैन, हजुर जस्तो संसारमा कोही छैन, हजुर धन्य हुनुहुन्छ। हजुरले मनमा नै सतीलाई त्याग गर्नुभयो भनेर आकाशवाणी भयो। यो कुरो सुन्ने बित्तिकै सती त छाँगाबाट झरे जस्तो हुनुभयो। श्रुत्वा व्योमवचो देवी शिवं पप्रच्छ विप्रधा कम्पणम कृपणान अथ भूमि परमेश्वर। हजुरले के प्रण गर्नुभयो, हजुरले के प्रण गर्नुभयो भनेर सबै आश्चर्यचकित हुनुभयो। अनि सोध्नुहुन्छ हजुरले आज के गर्नुभयो भनेर भन्दा अब यता सती देवीले पनि जान्नुभयो कि सत्या प्राप सकैलासम कथयन् द्विविधा कथा वरे स्थित्वा निजं रूपं दधौ योगी समाधिदृक्। अब यति भनिसकेपछि भगवान सतीदेवीका साथमा भगवान भोलेनाथ कैलाश पर्वतमा पुग्नुभयो। जब कैलाशमा अनेक प्रकारका भगवानका कथाहरू सुनाउँदै सुनाउँदै कैलाश पर्वतमा पुग्नुभयो। जय शम्भो। अब शिवस्तस्या समाज्ञाय गुप्तं चक्रे मनोभवं सत्येपणं स्वकीयं हि कथा बहिर्वदन् प्रभो। अब अनेक प्रकारका कथाहरू मन मनैबाट त्याग्नु भएको त छ, तर अनेक प्रकारका कथाहरू सुनाइरहनु भएको छ सतीदेवीलाई। अनेक कथाहरू सुनाउँदै सतीका साथमा कैलाशमा बस्नुहुन्छ भगवान शङ्कर पुनः बस्नुभएको छ। तर मनैबाट पूर्ववत स्नेहम नकरोमि, पहिले जस्तो माया चाहिँ म गर्नेवाला छैन, यी पत्नीलाई, यी सतीलाई मैले गर्नेवाला छैन भन्ने भगवानको संकल्प रहेको छ। त्यही अनुरूप अगाडि बढ्नु भएको छ भन्ने कथाका साथमा यो 25औं अध्यायलाई पनि विश्राम। 26 अध्यायमा गएर अब अगाडि भन्नुहुन्छ सतीदेवीको उपाख्यान रहेको छ। दक्ष प्रजापतिका साथमा विरोध हुने प्रसङ्ग पनि यो 26औं अध्यायमा छ। ब्रह्माजी भन्दै हुनुहुन्छ, ए नारद, पुरा भवच्च सर्वेषां मध्वरो विधिना महान् प्रयागे समवेतानां मुनीनां च महात्मनां। पुरा पहिले कुनै समयको कुरो हो, एक समय एउटा यज्ञ भयो। पहिले कुनै समयमा एउटा अत्यन्तै विशाल यज्ञ भएको थियो। त्यहाँ सारा देवताहरू आउनु भएको थियो। भगवान विष्णु, शङ्कर, यस्तै गरी म स्वयं ब्रह्मा पनि त्यस यज्ञमा उपस्थित भएको थिएँ। सारा देवताहरू उपस्थित हुनुभएको त्यो दिव्य यज्ञमा सारा देवताहरू विराजमान हुनुभएको छ, बस्नु भएको छ। अहं समागतस्तत्र परिवार समन्वित निगमेर गाये मुक्तैः मूर्तिमद्भिर्महाप्रदैः। म पनि त्यहाँ आएँ। त्यहाँ चाहिँ कसरी आएँ त भन्दा परिवारका साथमा गाउँदै र नाच्दै म त्यो दिव्य क्षेत्रमा आएको छु। अब त्यहाँ आएर बसेको थिएँ। त्यति नै बेला तस्मिन् अवसरे दक्ष प्रजापतिपति प्रभो आगमन तत्र सुप्रीत सुवर्चस्वी यदृच्छया। तस्मिन् अवसरे दक्ष, त्यही अवसरमा दक्ष प्रजापति पनि आइपुगे। त्यो यज्ञ मण्डपमा, त्यो ध्यान गरिरहेका क्षेत्रमा दक्ष प्रजापति आइपुगे। दक्ष प्रजापति आए। दक्ष प्रजापति आइसकेपछि सबैजना उठेर स्वागत गर्दछन्। सबैले स्तुति गरे, सबैले स्वागत गरे, सबैजनाले। अब दक्ष प्रजापतिलाई बोलाएर उच्च आसनमा राखे। तर एकापट्टि बस्नुभएका ब्रह्मा, विष्णु र रुद्र तिनै देवताहरू बसिरहनु भएको थियो। दक्ष प्रजापतिको स्वागतलाई हेरेर दक्ष प्रजापतिले यसो देख्यो, राम राम, ब्रह्मा त उठ्नु भएन, ठिकै छ मेरा बुवा, ब्रह्माको छोरो दक्ष भनेको, दक्ष भनेको ब्रह्माका छोरा, मेरा बा उठेनन्, ठिकै छ। विष्णु पनि भगवान हुनुभयो, उठ्नु भएन, ठिकै छ। तर यो रुद्र यो किन उठेन? यो त मेरो ज्वाइँ हो। गृहीत्वा मृगसा बाक्ष्ये पाणिं मर्कटलोचन। हेर, यसले मेरी मृगनयनी, मेरी सतीलाई स्वीकार गरेको छ। यो मर्कट लोचन, यो बाँदर आँखे मेरी सतीलाई, मेरी मृगनयनी सतीलाई स्वीकार गरेर विवाह गरेर आज गजक्क परेर बसेको छ। यसको के अधिकार भयो यहाँ बस्ने? यसको के छ औचित्य यहाँ बस्ने? यसलाई तुरुन्त निकालिहाल। अहो असाधु साधु नाम साधु लिङ्गेन नस्तया। असाधुहरूको त्यो साधुहरूको भेषमा, साधुहरूको यो बीचमा यो असाधु कहाँबाट आयो? बाघको छाला लगाउने, नागको माला लगाउने, यस्तो यो छाला ओढ्ने, खरानी घस्ने यो असाधु पुरुष आज यो सभामा कहाँबाट आयो भनेर अत्यन्तै रिसाएको छ दक्ष प्रजापति। हेर्नु, दक्ष प्रजापति अत्यन्तै रिसाएर अनि त्यहाँबाट श्राप दिन लाग्यो। श्री हरे, ए हजुर सबैले भनौँ त एकपल्ट साथ श्री हरे, श्री हरे।
जय शम्भो। यो कहाँबाट आयो भनेर श्राप दिन लाग्यो। हो, भवव्रत धरा ये च ये च तान समनुव्रत पाखण्डिनस्ते भवन्तु सशास्त्र परिपन्थिन। भवव्रत, शिवको व्रत धारण गर्नेवाला शिवका अनुयायी सबै पाखण्डी भइजाऊ भनेर श्राप दिन लाग्यो। दक्ष प्रजापति छक्क पर्नुभयो। नन्दीले पनि तुरुन्त उठेर श्राप दिइहाल्नुभयो। ए दक्ष, के भनिरहेको छस्? ब्राह्मण हुँ भनेर तँलाई घमण्ड आएको हो भने तँलाई पनि श्राप दिन्छु, जा त वेदबाट विमुख भइजा, वेदको ज्ञान तँलाई पिटिक्कै नहोस्, कर्मकाण्डमा लागिजा भनेर श्राप तुरुन्तै दिनुभयो। दक्ष र नन्दीको श्राप एक आपसमा चल्न लाग्यो। यूयं सर्वे रुद्रगणा वेद बाह्याश्च भवन्तु वै वेद मार्ग परित्यक्तास्तथा त्यक्ता महर्षि यूयं सर्वे रुद्रगणा। तिमीहरू रुद्रका गणहरू जति पनि छौ तिमीहरू सबै वेदबाट बाह्य भइजाऊ, वेदको ज्ञान पिटिक्कै तिमीहरूलाई नहोस् भनेर श्राप दिए। अब यो सुनेर नन्दीलाई रिस उठ्यो। रे दक्ष शठ दुर्बुद्धि वृथैव शिव किङ्कर सप्तास्ति ब्रह्मचापल्य शिव तत्त्व मजानत। हे मूर्ख बुद्धि भएको दक्ष, तैँले दुर्बुद्धिका कारणले आज हामीलाई श्राप दिइस्, यसैले तँलाई पनि श्राप दिन्छु। रुद्र तेज प्रभावत्वात् तेषां शापं ददाम्यहम्। रुद्र तेजको प्रभावले म तँलाई पनि श्राप दिन्छु। वेद वादरता यूयं वेद तत्त्व बहिर्मुखा भवन्तु सततं विप्रा नान्यदस्ति वादिनः। वेदवादरता यूयं, वेदवादरता, वेद भन्नेवाला चाहिँ हौ, तर वेदको ज्ञान नहोस्। वेद तत्त्व बहिर्मुखा, वेद तत्त्वबाट बहिर्मुख भइजाऊ भनेर श्राप दिए। ब्राह्मणहरूलाई के श्राप दिए त नन्दीश्वरले भने, वेद पढ्नमा हात हल्लाउनुमा मात्रै तिमीहरूको वेद सीमित रहोस्, तर वेद तत्त्वको ज्ञान भने पिटिक्कै नभइजाओस् भनेर यस्ता प्रकारले श्राप दिए। अब नन्दीश्वरको श्राप पाइसकेपछि एक आपसमा श्राप हुँदा हुँदै भगवान शङ्करले विचार गर्नुभयो, लौ यो ठाउँमा बस्नु ठिक छैन, निक्लिएर जान्छु भनेर भगवान शङ्कर त्यो क्षेत्रबाट निक्लिएर जानुभयो। स्वामी निक्लिसकेपछि सारा नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै निक्लिएर भगवान शङ्करका पछि पछि कैलाशतर्फ लागे भन्ने कथा यो 26औं अध्यायमा रहन्छ। बोल भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, शिव महापुराणको, रुद्र संहिताको, कैलाशपति भोले बाबाको। हेर्नु, यस्ता प्रकारले अब 27औं अध्यायमा गएर दक्ष प्रजापतिलाई अत्यन्तै रिस उठेको प्रसङ्ग रहेको छ। दक्ष प्रजापतिका सामनेबाट भगवान शिव त उठेर हिँड्नुभयो, तर उसको रिस मरेन। केही गर्दा रिस मरेन। आज म छोड्दिनँ शिवलाई भन्छ, यता घुम्छ उता घुम्छ। रिस उठेपछि के गर्ने? डङडङ र डुङडुङ गर्छ, घरि खुट्टाले लात्ती हान्छ भुइँमा, घरि के भन्छ गाह्रोमै मुड्कीले हान्छ, घरि रुखका बोक्रा उक्काउन खोज्छ, बलले नि घमण्ड भएर मर्दिन्छु आज शिवलाई भन्छ, यता र उता बुरुक बुरुक गरेको छ दक्ष प्रजापति। केही गर्दा त्यसको रिस शान्त भएन। शिवलाई जसरी पनि अपमानित गराउँछु भन्ने उसको भावना छ। मलाई त्यो सभामा नउठेर मेरो अपमानित गराए, मलाई अपमानित गराए शिवले, यस्तै गरी म पनि यो शिवलाई अपमानित गराउँछु भन्ने दक्ष प्रजापतिको भावना छ। अब दक्ष प्रजापति बिस्तारै बिस्तारै अगाडि बढ्दैछन्। ब्रह्माजी नारदलाई भन्नुहुन्छ, हे मुनि, एक समय दक्ष प्रजापतिले एउटा ठुलो यज्ञ गर्ने भनी विचार गरे। एकदा तु मुनि तेन यज्ञ प्रारम्भितो महान तत्राहुत्रास्तदा सर्वे दीक्षितेन सुरर्षय। एकदा एक समयको कुरो हो, दक्ष प्रजापतिले एउटा यज्ञ गर्ने भन्ने विचार गरे। सारा देवताहरूलाई त्यो यज्ञमा बोलाएका छन्। शिवको मायाले मोहित भएर सारा देवताहरू त्यो यज्ञ सम्पन्न गराउनको लागि भनेर गए। सारा देवताहरू गए, ब्रह्मा विष्णु र महेश्वर तीन देवहरू जानुभएको छैन। हेर्नु है, तीन देवहरू जानुभएको छैन, अन्य देवताहरू सबै देवता गए, साना साना देवता पनि गए। दक्षिणा पाइन्छ, मिठो मिठो खाना पाइन्छ दक्ष प्रजापतिको यज्ञमा भनेर सारा देवताहरू दौडिँदै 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 गएका छन्। सत्यलोकात् समानितो नुनोहं शिवकारकः ससुत सपरिवारो मूर्त वेदादि संयुत, पुत्र परिवारका साथमा सारा देवगणहरू, समस्त गणहरू, लोकगणहरू सबैजना त्यो दक्ष प्रजापतिको यज्ञमा दौडी दौडी आइरहेका छन्। वैकुण्ठाश्च तथा विष्णु सम्प्रार्थ्य विविधा विविधा दराद सप्रसाद परिपारः सम्मानितो मखं प्रति। यसै प्रकारले थरी थरीका सादर प्रार्थना गरी वैकुण्ठबाट पार्षदहरूसहित भएर भगवान विष्णुलाई पनि त्यस यज्ञमा बोलाइएको थियो। तर त्यो यज्ञमा भगवान विष्णु साथमा अनि यस्तै गरी ब्रह्माजी जानु भएन। यज्ञ आरम्भ भएको छ, सारा देवताहरू यज्ञमा भएका छन्। दीक्षायुक्तस्तदा दक्षः कृत कौतुक मङ्गलम भार्यया सहितो रेजे कृतस्तत्यनौ भृशम। अब त्यो यज्ञमा सबैलाई बोलाएको देखेर दधीच नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो। दधीच नाम गरेका ऋषि यज्ञमा जानुभयो। सबैतिर हेर्दा सारा देवतालाई बोलाएको देख्नुभयो, तर त्यो यज्ञमा दधीच ऋषिले देख्नुभयो भगवान शिवको स्थानै छैन। शिवको स्थान नदेखिसकेपछि दधीच ऋषिलाई अत्यन्तै रिस उठ्यो। जुरुक्क उठेर भन्नुभयो, ए दक्ष, होइन के पारा हो तिम्रो, तिम्रो के पारा हो? यस्ता प्रकारले यज्ञ गर्नु ठिक छैन। भगवान शिवलाई नबोलाई गरिएको यज्ञ कसरी पूर्ति होला र तिम्रो यज्ञ पूर्ति हुनेवाला छैन। यदि शिवलाई यो यज्ञमा बोलाउँदैनौ भने हामी बस्दैनौ। दक्षले भनो, तिमीलाई जान मन लाग्छ, दक्षिणा चाहिएको छैन भने जाऊ बाजे, तर शिवलाई बोलाउँदिन भनेर भन्छ है। हजुर श्री अरे दक्ष प्रजापति त्यसरी भन्छ, ए बाजे तिमी जान्छौ भने जाऊ, तर म शिवलाई बोलाउँदिन। दधीच ऋषिले भन्नुभयो, जहाँ शिव हुँदैनन् त्यो ठाउँमा हामीले बस्नु उचित छैन, म चाहिँ हिँडेँ भनेर उहाँ जुरुक्क उठेर छोडिहाल्नुभयो। सर्वे शृणुतमद् वाक्यम देवर्षि प्रमुखा मुदा कस्मान्नैवा गणः शम्भोर अस्मिन् यज्ञ महोत्सवे। के कारणले यो यज्ञमा हे देवताहरू हो, म त हिँडे हिँडे, तिमीहरू पनि जान्छौ भने हिँड। हे देवताहरू हो सुन, यो यज्ञमा शिवलाकार र शिवगणलाई बोलाएको रहेनछ, यसैले यो यज्ञमा बस्नु मैले उचित ठानेको छैन, म हिँडे, तिमीहरू पनि जान्छौ भने हिँड भनेर यस्ता प्रकारले दधीच ऋषिले भन्नुहुन्छ। एते सुरेश मुनयो महत्तरा सलोकपालाश्च समागता हि तथापि यज्ञस्तु न शोभते दृशां पिनाकिना तेन महात्मना बिना। हेर, पिनाकी महात्मा भगवान, पिनाकी धनु धारण गर्नेवाला भगवान शम्भु जुन यज्ञमा हुनुहुन्न त्यो यज्ञमा यज्ञ कहिले पूर्ण हुँदैन, यसैले त्यो यज्ञमा बसेर केही फल मिल्नेवाला छैन। ए बाबु हो हिँड, यो यज्ञलाई छोडेर हामी जाउँ भनेर भन्नुभयो। तर अब सारा देवताहरूले विचार गरे, लौ यस्तो पाराले यज्ञ नै छोडेर हिँड्नु त भएन भनिसकेपछि ब्रह्माजीले पनि उनका वचन सुनेर अनि त्यहाँबाट मुनिहरूलाई सुनाउँदै केही भन्न लाग्नुभयो। ब्रह्माजी भन्दै हुनुहुन्छ, यो अब फेरि दधीचि ऋषिले भन्नुहुन्छ, ये यही यज्ञोपवीता शान्ता पात्रभूता समागता वेद वेदार्थ तत्त्व सर्वे यूयं दृढव्रता। हामी सबै शान्त स्वरूप भएका मुनिगणहरू छौँ, वेदलाई धारण गर्नेवाला, व्रतलाई धारण गरेका शान्त स्वरूप भएका हामीहरूले यस्तो यज्ञमा बस्न हुँदैन। हेर ब्राह्मणहरू हो, यसैले यो यज्ञ छोडेर हामी तुरुन्त गइजाउँ भनेर दधीचि ऋषिले भन्नुहुन्छ। भगवान शङ्करको बिना यो यज्ञ कसरी सम्पन्न हुन सक्ला र यस यज्ञशालामा सारा अन्य देवताहरू, सबै देवताहरू आए पनि, सबै सारा देवता आए पनि भगवान शङ्कर नभए यज्ञशाला सम्पन्न हुँदैन। बरु यी अन्य देवी देवता नभए पनि एकै भगवान शिवद्वारा यज्ञ सम्पन्न होला, तर सारा देवताहरूको अभाव, भगवान शङ्करको अभावमा देवताहरूको उपस्थितिले यो यज्ञ सम्पन्न हुनेवाला छैन भनेर दधीच ऋषिले भनिसकेपछि गत शिवप्रियो विप्रो दधिचो नाम नामतः अन्य तथा विधाये च गतास्ते मम चाध्वरात्। हे दधीच नामक ऋषि, तपाईँ चाहिँ शिवप्रिय ब्राह्मण भएर उनी समान जो अरू पनि थिए मेरा यज्ञबाट गए, हजुर पनि मेरो यज्ञबाट जान सक्नुहुन्छ। शिवकै प्रेम छ तपाईँलाई, शिवमा नै प्रेम छ भने तपाईँले मेरो यज्ञबाट निक्लिएर तुरुन्तै जान सक्नुहुन्छ, तपाईँलाई रोक्ने कोही छैन, रोकटोक छैन भनेर दक्ष प्रजापतिले भनिसकेपछि दधीच ऋषि तुरुन्त उठेर त्यो यज्ञ मण्डपबाट निक्लिएर आफ्ना आश्रमतर्फ जानुभयो भन्ने कथा यो 27औं अध्यायमा रहेको छ। बोल भक्तवत्सल भगवानको जय शम्भो। अब 28औं अध्यायमा गएर रुद्र संहिताको 28औं अध्यायमा गएर दक्षको यज्ञको समाचार प्राप्त गर्नुभयो शिव सतीले भन्ने कथा यो अध्यायमा रहन्छ। श्री हरि हेर्नु है आमा, ए हजुर के भयो भन्नुहुन्छ भने, ए माता के भयो भने नि, भगवानले शङ्कर भगवान ससुराले निन्दा गरे, ससुराले गाली गरे, आफ्नै ससुरा त पनि परका ससुरा होइन नि त, आफ्नै ससुराले निन्दा गरे। अब निन्दा गरिसकेपछि भगवान शङ्कर आउनुभयो, आएर गजक पर बस्नु भएको छ। गजक पनि हामी परे जस्तो गजक होइन, रिसले फुलिएर तेरो बाउले मलाई यसो भनौँ अब भनेर रिसले गजक होइन के रे, कस्तो गजक त भन्नुहुन्छ भनेदेखि माता सतीका सामनेमा आएर पहिले जस्तो थियो त्यस्तै प्रेम भाव प्रकट गर्नुभएको छ। कुनै प्रेम भावमा कमी छैन, जस्तो थियो त्यस्तै। अब उसका बुद्धिले जे भ्यायो त्यही गरे बुढाले, ठिकै छ भन्नुभयो। चुप लागेर सतीका साथमा क्रीडा गरिरहनु भएको थियो, बिहार गरे। अरू त अरू ब्रह्माजी अगाडि भन्नुहुन्छ भगवान शङ्करले झन् धेरै माया चाहिँ गर्न थाल्नु अरे त्यहाँदेखि यता। मनैदेखि त त्यागेकै छ सतीलाई, तर भगवान शङ्करले झन् धेर माया गर्न लाग्नुभयो। अब माया प्रेम अत्यन्तै वर्षाउँदै जानुभयो। यस्तो पनि भान कहिल्यै भान भएन अरे सतीदेवीलाई कि मलाई भगवान शङ्करले छोड्नुभयो भन्ने कुरो, हेर्नु है, छोड्नुभयो भन्ने कुरो भान भएन भनेर भन्नुहुन्छ। श्री हरे श्री कृष्णचन्द्र भगवानको। कसैलाई त्यस्तो हतार भइहाल्यो र गइहाल्छु भन्ने लाग्छ भने प्रसादी तयारी छ, प्रसाद ग्रहण गरेर मात्रै जानु होला है हजुरहरू। प्रसादी यो पर मन्दिर मुनि रातो घरमा प्रसादी बन्या गएर टेबलमा टक्क कुर्सीमा बसेर टेबलमा ल्याऊ भनेर अर्डर गर्नु, फुत्तै आउँछ, छ्याप्प खाएर जाने है हजुरहरू। तर अब 15 मिनटमा आरती भइहाल्छ है त। हुन चाहिँ 15 मिनट टाइम छ भने बस्नुहोस्, होइन भने चाहिँ अलि हतार हुँदा चाहिँ हजुरहरूलाई प्रसादी तयारी छ। हाम्रो 12 बजे आरती दैनिक भइहाल्छ, 10 बजेदेखि 12 बजेसम्म हो कथाको समय। यसैले हजुरहरूलाई अरू 15-20 मिनट बस्ने फुर्सद छ भने ठिकै छ, होइन अलि हतार हुन्छ भन्नुहुन्छ भने हजुरहरू जाँदै गर्दा पनि प्रसादी ग्रहण गरेर मात्रै जानुहोला। यो समितिले सबै व्यवस्था गरेको छ, सारा व्यवस्था गरेको छ। यहाँ हाम्रो मनकामना धाम सामूहिक भोजन तथा अतिथि गृह व्यवस्थापन उपसमिति भनेर समितिका पदाधिकारीहरू खटिरहनु भएको छ, दिनरात खटेर यो शिव पुराणलाई यहाँसम्म ल्याउनलाई अहोरात्र खटिरहनु भएको छ समितिका पदाधिकारीहरूले। हजुरहरूलाई प्रसादीको व्यवस्था पनि छ। अनि कोही टाढाबाट आउनु भएको छ, 1-2 दिन यहीँ बसेर कथा सुन्छु भन्ने लाग्छ भने बस्ने खाने सबै व्यवस्था पोरपरार हुँदैका पुराणको जस्तो छैन। अहिले चाहिँ बस्ने ठाउँ पनि आनन्दको छ, खाने व्यवस्था पनि सुन्दर छ है। हजुरहरू कोही यहीँ बसेर यहीँ बस्छु पुराण सुन्छु भन्नुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ। श्री हरे जय शम्भो। अहिले यो साल नभएको व्यवस्था चाहिँ के हो भने पोरपरार हुँदै चाहिँ रसिद ल्याएर वाचन हुन्थ्यो, यो साल चाहिँ हामीले त्यसो गर्दैनौँ। अघि भर्खरै पनि एकजना ल्याउनु भएको थियो होइन, यहाँ ल्याउनु भएको थियो नि के के खाद्यान्न। हजुरहरूले शिवपुराणमा गुप्त गुप्त रूपमा गुप्त दान गर्न मन लाग्नेले गर्नु पनि भन्दैनौँ हामी, गर्नु आजसम्म भनेको छैन। हजुरहरू कथा मात्रै सुनेर जानुहोस्, यहाँ केही नछोड्नु होला। हजुरहरूले टेकेको भुइँको धुलोभन्दा अर्को फाल्टु कुरो केही नछोड्नु होला। यदि गर्न मन छ आपत्तै पर्यो भने गुप्त गरेर जाँदा हुन्छ, तर नगर्दा है यो वर्ष चाहिँ। जय शम्भो। भन्दै भन्दै अगाडि बढौँ, कथातिरै जाउँ है त। हजुरहरू प्रसादी ग्रहण चाहिँ गरिदिनु होला, प्रसादी ग्रहण गरेर मात्रै जानु होला भन्ने कुरो भयो। हाम्रो अत्यन्तै धेरै खटिरहनु भएको छ हाम्रो इन्द्र कार्की सर हुनुहुन्छ, साथमा हाम्रो यहाँ हुनुहुन्छ, के नाम पनि फुत्रुकै बिर्सिहाल्छु घरिघरि। हाम्रो होला खत्री सर, बिर्सिन्छु। श्री हरे उहाँहरू खटिरहनु भएको छ, अहोरात्र खटिरहनु भएको छ। हाम्रो अध्यक्षज्यू चाहिँ केही स्वास्थ्य अवस्थाले गर्दा काठमाडौँ जानुभएको छ, त्यो पनि भोलि पर्सि आइहाल्नुहुन्छ, हिजो जानुभयो। भन्दै भन्दै अब यस्तै गरी दैनिक रूपमा बिहानको समयबाट 12 बजेसम्म यो पुराण सञ्चालन हुन्छ। हजुरहरूले यसरी नै शिवपुराण श्रवण गर्न, शिवपुराण जहीँ तहीँ प्राप्त हुँदैन, घर उनी लाउँदा पनि श्रीमद् भागवत लगाइन्छ शिवपुराण, त्यसमा पनि प्रत्येक अध्यायको कथा हामीले भनिरहेका छौँ। प्रत्येक अध्यायको कथा यहाँ त हाम्रो त विद्यार्थीहरूलाई पढाउने बहानाले पनि छ हैन, विद्यार्थीहरूले पढ्ने पनि भनेर प्रत्येक अध्यायको प्रत्येक श्लोकका कथा हामी भनिरहेका छौँ। यो समय एक महिनासम्म भन्दा सकिन्छ भनेर यसैले हजुरहरूले पनि शिवपुराण सुनिरहनु भएको छ। कसैलाई चाहिँ कथै आउँदो रहेछ, के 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 आयो भन्ने लाग्यो भने पनि क्षमा माग्दै अगाडि गएर दक्षको यज्ञमा सबै देवताहरूलाई निमन्त्रणा गरिएको छ। सारा देवताहरू निमन्त्रित हुनुभएको छ, तर भगवान शङ्कर निमन्त्रित हुनुहुन्न। यो थाहा पाइसकेपछि अब साथीहरूका माध्यमबाट सतीदेवीले सुन्नुभयो, हाम्रा तिम्रा माइतीमा त्यति ठुलो यज्ञ भइरहेको छ, तिमी जान्नौ भनिसकेपछि सतीदेवी छर्लङ्ग हुनुभयो, छाँगाबाट खसे जस्तै हुनुभयो। राम राम, मेरा पिताजीले मेरै माइतीमा यज्ञ हुँदा मलाई किन नबोलाउनु भएको होला भन्नुहुन्छ के सती, हैन? मेरै माइतीमा यज्ञ हुँदैछ अरे, मलाई नै थाहा छैन भन्नुहुन्छ। लौ अचम्मै भयो, सतीदेवी छाँगाबाट खसे जस्तो भयो, होइन आज मेरा माइतीले मलाई किन बिर्सिनु भएछ भनेर गएर तुरुन्त आफ्ना पतिदेवका सामनेमा गएर भन्नुहुन्छ, हे प्रभु हजुरलाई थाहा छैन, प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल। प्रजापतेस्ते ससुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल। तपाईका ससुरा प्रजापति दक्षका घरमा यज्ञ हुँदैछ अरे, मैले सुनेको हैन, मैले सुनेको तपाईका ससुरा दक्षका घरमा यज्ञ हुँदैछ अरे। वयं च तत्र विसराम वामते यद्यर्थिता विबुधा, सबै विबुधाहरू सारा देवताहरू गइरहेका छन्, यसैले वयं च तत्र हामी पनि त्यहाँ जाउँ न। किन जाने? हजुरलाई जान मन छैन भने नजाँदा ठिकै, तर जाउँ जाउँ त लाग्यो सुन्ने बित्तिकै माइतीमा यज्ञ हुँदैछ भन्ने सुनेपछि कता नजानु त। सारा दिदीबहिनीहरू 60 वटी नै बहिनीहरू पनि आएका होलान्, सबै राम्रा राम्रा गहना लगाएर हैन, छड्के बाङ्गो के के हो घाँटीमा लाउने नाकमा लाउने सबै लगाएर आएका होलान्, हामीसँग जे छ त्यही लगाएर जाउँ न भन्नुहुन्छ है। माता सती भगवान भोले बाबा भन्नुहुन्छ, हेर देवी हामीले त्यहाँ जान हुँदैन, किन भन्दाखेरि नबोलाएको निम्ता नगरेको ठाउँमा हामी जान हुँदैन, हामी नजाउँ भनेको होइन प्रभु, निम्ता गरे पनि नगरे पनि आफ्ना घरमा आफ्ना ससुरालीमा जानै पर्दछ, जाउँ मेरो प्रभु, हे प्राणनाथ हामी जाउँ भनेर यस्ता प्रकारले बिन्ती गर्नुहुन्छ। भोले बाबाले भन्नुभयो, हेर सती हामीलाई त्यहाँ मान मिल्दैन, जुन ठाउँमा सम्मान हुँदैन त्यो ठाउँमा आफ्नै घर किन नहोस्, जस्तै किन नहोस् त्यहाँ नजानु, सम्मान मिल्दैन भने नजानु। यसैले त्यो क्षेत्रमा हामी जाँदा हामीलाई अपमानै मिल्ने हो, सम्मान मिल्दैन भनेको होइन। हजुरलाई कसरी थाहा भयो? ससुराल जाँदा कुन चाहिँ ज्वाइँलाई अपमान हुन्छ र? हजुरका ससुरा हुनुहुन्छ, हजुरले बिर्सिनु भयो, हजुरका माता पिता उहाँ नै त हो नि त, माता पिता होइन र? श्रीमानका माता पिता भनेका श्रीमतीका माता पिता भनेका श्रीमानका पनि हुन्। यसैले हजुरका माता पिता समान सासू ससुराका घरमा नबोलाए पनि जाउँ मेरा प्रभु हो भनेर बिन्ती गर्नुहुन्छ। सतीदेवीको धेरै बिन्ती सुनेर भगवान भोले बाबा भन्नुहुन्छ, सती नबोलाउनुको कारण छ भनेको होइन, नबोलाएको होइन होला, बिर्सिएका होलान्, बिर्सिएका होलान्। नबोलाएको किन हुन्थ्यो र? चिठी पठाउनेले चिठी दिनेले दिएन होला, चिठी दिन बिर्सियो होला, अथवा चाहिँ चिठी लिएर आउने मान्छे आइपुगेन होला, अथवा चाहिँ चिठी दिँदा दिँदै बिर्सिनु होला, अथवा होइन ती त आफ्नै हुन् नबोलाए नि हुन्छ भन्ने लाग्यो होला, केही भयो होला भनेको होइन सती, त्यसो होइन। के हो त कुरो भन्दाखेरि पहिले कुनै समयमा तिम्रा पिताजी मसँग रिसाएका छन्। यज्ञ मण्डपमा यसरी बस्दाखेरि म उठेर स्वागत गरिन भनेर मलाई श्रापै दिएका छन्। यसैले हामीलाई अपमानित गर्न नबोलाएका हुन्, त्यस्तो ठाउँमा जानु हुँदैन भनेपछि सतीदेवी भन्नुहुन्छ, राम राम, उसो भए त जानै पर्छ मेरा प्राणनाथ, त्यहाँ गइएन भने देवताहरूले के भन्छन्, गाउँलेले के भन्लान्, हैन? यिनीहरूको ज्वाइँ ससुराको झगडा अहिलेसम्म पनि शान्त भएको रहेनछ, कस्ता रहेछन् ज्वाइँ ससुरा भन्छन् गाउँलेले। यसैले हे प्रभु हामी जानै पर्छ भन्नुहुन्छ सती। बाबा जानु हुँदैन, त्यहाँ गएर त अनिष्ट हुन्छ भनेको जसरी भाने जानुपर्छ, हजुर जानुहुन्न भने म जान्छु मेरा माइती, हजुर आउनुहोस् नआउनुहोस् भनेको होइन, तिमी पनि नजाऊ म पनि जान्न, यहीँ बसौँ भनेर सल्लाह गर्दाखेरि माता सतीले अत्यन्तै धेरै अनुनय विनय गर्नुभयो। अनि भगवान भोले बाबाले लौ हुन्छ भनेर आज्ञा प्रदान गरेर भूत प्रेत गणहरूलाई नन्दी भृङ्गी 64 योगिनी सारा गणहरूलाई बोलाउनु भयो। अनि भन्नुभयो, हे गणहरू हो, जाओ साथमा सतीदेवीका साथमा मामला जाओ, है मामला जाओ, मामलामा गएर तिमीहरू पनि मिठो मिठो खाना पाउँछौ। मामला भनेपछि बच्चालाई कति प्यारो हुन्छ, हुन्छ र हुँदैन र बा? हुन्छ नि त। अब मामला जाओ, मामला मिठो मिठो खाना पाउँछौ भनेपछि सारा भूत प्रेत नन्दी भृङ्गी 64 योगिनी प्रमथ गणहरूलाई अगाडि लगाएर माता सती अब त्यो दिव्य दरबारमा दक्ष प्रजापतिका घरमा जानुभयो। यता भोले बाबाले हुन लागेको सङ्कटलाई विचार गरी मनमा नै अब यस्तै रहेछ, सतीको पनि समय पूर्ण भयो भनेर आँखा चिम्लिएर आफ्ना इष्ट देवताको ध्यान गर्दै भगवान भोले बाबा कैलाशमा विराजमान हुनुभएको छ। सतीदेवी पनि नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत गणहरूलाई साथमा लगाएर अब दक्ष प्रजापतिका दरबारमा प्रवेश गर्नुभयो। जय शम्भो। अब यस्ता प्रकारले सतीदेवी दक्ष प्रजापतिका घरमा प्रवेश गर्नुभयो। अब त्यहाँ गइसकेपछि यसो देख्नुहुन्छ, के देख्नुभयो त भन्दाखेरि अब वरिपरि हेरेको सारा देवताहरू, साना साना देवताहरू उच्च उच्च आसनमा बसेका छन्, तर देवाधिदेव महादेव भगवान शङ्करलाई बस्ने कुनै आसन पनि छैन। भगवान शङ्करको लागि भनेर कुनै स्थान निर्धारण गरिएको छैन। यो देखेर सतीदेवीलाई अत्यन्तै क्रोध आयो। भन्नुहुन्छ, हे पिता, तपाईँको यज्ञ कसरी पूर्ण होला र जुन यज्ञमा भगवान शङ्करलाई बोलाइएको छैन, जुन यज्ञ भगवान शङ्करलाई नबोलाई गरिएको यज्ञ पूर्ण हुँदैन भनेको दक्ष प्रजापतिले अस्तिदेखि लुकाएर राखेको पोको खोल्यो। के को पोको? रिसको पोको खोल्यो। अनि भन्छ, ए साथी, त के भन्छेस्, तेरो पति कस्तो त भन्दाखेरि भूत प्रेत पिशाचलाई अगाडि पछाडि लिएर हिँड्ने, खरानी खस्ने, बाघको छाला नागको माला लगाउने, त्यस्तो देख्दै अमङ्गल भेष धारण गरेको, जहाँ पायो त्यही बस्ने, जहाँ पायो त्यही सुत्ने, जे पायो त्यही खाने, भाङ धतुरो खाने, यस्तो तेरा पतिलाई म कसरी बोलाउँ, मेरो यज्ञ नै अपवित्र हुन्छ। हे सती भनेर तिमी आइछौ छोरी, लौ ठिक छ बस, तर पतिलाई ल्याउने जिद्दी नगर भनेर दक्ष प्रजापतिले भनेको सुनेर माता सतीको मनमा अत्यन्तै पीडा भयो। राम, मेरा पिताजीले मेरा पतिदेवको यस्तो अपमान गर्नुभयो भन्ने सुनेर दक्ष प्रजापतिका अगाडि माता सतीले विचार गर्नुभयो, अब के गरौँ? हेर्नु है, आफ्ना पतिदेवको अपमान कसैले गर्छ भनेदेखि, नराम्रो भन्छ भने कि जिब्रो उखल्दिनु अरे कि छोडेर हिँड्नु अरे। अब जिब्रो उखालौँ भने पनि बाउको जिब्रो कसरी उखालौँ, होइन, हात जाँदैन। छोडेर हिँडौँ भने पनि अब शङ्करका साथमा कुन मुख लिएर जानु, नजा भन्दा भन्दै गएकी माइत। अब माइतमा गएर होइन, श्रीमानले केही भने माइतमा गएर रुने, माइतीले केही भने भने श्रीमानसँग रुने। अब त दुइटै गुमाइसके मैले। श्रीमानले नजा भन्दा भन्दै माइत गएँ, माइतीले पनि अब यसो गरे भनेपछि मैले जाने ठाउँ कहीँ छैन, अब कहाँ जाउँ भनेर सतीदेवी विचार गर्दै हुनुहुन्थ्यो। यस्ता प्रकारले यिनको निन्दा उठेर महेश्वरी सतीले भन्दछन्, जसले उहाँको निन्दा गर्दछ उहाँलाई निन्दा सुन्दछ मात्रै भने पनि त्यस्ता व्यक्तिहरू आज चन्द्र सूर्य विद्यमान छन्। यही बेला म भन्दछु, के भन्छु त भन्दा जसले निन्दा गर्दछ त्यो व्यक्ति भ्रष्ट भइजाओस्, त्यसका सारा श्रीहरू हीन भइजाउन्। यस्ता प्रकारले सतीदेवीले अगाडि भन्नुहुन्छ, शिवनिन्दा सुन्ने व्यक्ति पनि सर्वसमर्थ छ भने पनि शम्भुको निन्दा गर्नेवाला व्यक्तिलाई जिब्रो काटिदियोस् भनेको छ। आज म मेरा पिताजीको जिब्रो काट्न सक्दिन। यदि शक्त स्वयं शम्भोर निन्दकस्य विशेषतः छिन्द्या प्रसह्य रसनाम तदा शुद्धेन्न संशय। निन्दा सुन्नेवाला व्यक्तिले पनि निन्दा सुन्यो भने त्यसको जिब्रो नकाटुन्जेली उसको सुन्दाखेरि मिलेको जुन नराम्रो फल छ त्यो फल नष्ट हुँदैन। निन्दा सुनियो नि त, त्यसको निवारण नगरिकन हामीले सुन्दाखेरि मिलेको त्यो दुष्फल नष्ट हुँदैन। यसैले जिब्रो काटिदिनु भनेको छ शास्त्रले। कर्णो पिधाय तत शुद्धेद वहन्ति जम्बुधवरा। कान थुनेर पनि म यहाँबाट हिँड्न सक्दिनँ, धिक्कार छ मलाई, आज धर्म सङ्कट पर्यो मलाई, हैन? कान थुनेर हिँड्न पनि सक्दिनँ, जिब्रो काट्न पनि सक्दिनँ भनेर यस्ता प्रकारले भन्दै गर्दा अगाडि ब्रह्मा भन्नुहुन्छ, नीति र धर्ममा परेर पश्चाताप गर्नुभएकी ती माता शङ्कर सतीले शङ्करको वचनलाई सम्झिनुभयो। आज सती तिमी नजाऊ, माइत नजाऊ भनेर बार बार बिन्ती गर्दा पनि भगवानको त्यो बिन्तीलाई ठुक्राए। आज उहाँको कुरा उल्लङ्घन गरेर म आएँ, यसैले मलाई आज अत्यन्त ठुलो पश्चाताप छ। तात त्वं निन्दक शम्भो पश्चातापं गमिष्यसि। हे तात, तात भनेको हे पिताजी, तपाईँ आज शम्भुको निन्दा गर्दै हुनुहुन्छ, तपाईँलाई प्रति पश्चाताप भने अवश्य हुनेछ, तर त्यो पश्चाताप छिटै आओस् भन्ने मेरो कामना छ, मेरो प्रार्थना छ भनेर सती देवीले पनि तुरुन्तै त्यहाँ आफ्नो शरीरलाई त्याग गर्ने विचार गर्नुभयो। बोल भक्तवत्सल भगवानको जय शम्भु। अब सती देवीले पनि त्यहाँ आफ्नो शरीरलाई त्याग गर्ने विचार गर्नुभयो। नारदजीले भन्नुहुन्छ, मौनीभूत तदा सासेद सती शङ्कर वल्लभा चरित्रं किमभूत तत्र वधे तद्वद चादरा। हे ब्रह्मा, मौन भएर बस्नुभएको ती सती देवीले अब अगाडि के गर्नुभयो मलाई सुनाइदिनुहोस् भनेर नारदजीले आज्ञा गरिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, मौन भएर बस्नुभएकी ती सतीदेवीले जलमाचम्न विधिवत् संस्मृता वासना शुचि दृङ्मिलित्य पतिं स्मृत्वा योगमार्गं समविशद। उहाँले विधि विधानपूर्वक जललाई आचमन गर्नुभयो। अनि जललाई कति बजे चाहना ढिलो भयो? जललाई आचमन गरेर विधि विधानपूर्वक जललाई आचमन गर्नुभयो अनि आँखा चिम्लिनुभयो अनि आफ्ना पति भोले बाबालाई सम्झिँदै कृत्वा समानावनिलौ प्राणापानौ सीतानप्ता। अब आफ्नो अनुहारमा भगवान शङ्करको प्राणाकृति बनाएर, प्राण बनाएर अनि सारा आफ्नो प्राणवायुलाई समातेर शरीरबाट अग्नि प्रकट गराउनु भयो। द्वारी स्थिता गणा सर्वे रसायुतमिता रुषा शङ्करस्य प्रभावाते क्रुध्यन्ताति महाबला। अब आफ्नो शरीरबाट अग्नि प्रकट गराएर शरीरलाई त्याग गर्नुभयो। यो देखेर सारा नन्दी भृङ्गी 64 योगिनी गरिएका जति पनि माता सतीका साथमा आएका थिए यी सबैले युद्ध गर्न भनेर तत्पर भए। अनि त्यहाँ भएका सारा जति पनि दक्ष प्रजापतिका सैनिकहरू थिए यिनीहरूलाई मार्न लागे। त्यहाँ बसेका ब्राह्मणहरूलाई मार्न लागे। जो ढोकामा बसेका गणहरू थिए यिनीहरू गएर रसायुता निशा रुषाहा। अब शङ्करका सबै 60,000 महाबली पार्षदहरू भगवान शङ्करको बलले कुपित भएर त्यहाँ चाहिँ युद्ध गर्न भनेर गए। देवर्षि नारदलाई सुनाउँदै हुनुहुन्छ, यस्ता प्रकारले अत्यन्तै घनघोर युद्ध मैदानमा अत्यन्तै घनघोर युद्ध भयो चारैतिरबाट। अब के भयो त भन्नुहुन्छ भनेदेखि सारा देवताहरू भाग्न लागे, त्राई त्राई हुन लागे। आकाशवाणी भयो, दक्ष प्रजापतिलाई आकाशवाणीबाट हप्काउन लाग्यो। आकाशवाणीले, हे दक्ष दुष्ट पापिष्ट, तैँले आज के गरिस् यस्ता प्रकारले माता सतीलाई तैँले मारिस् भनेर आकाशवाणी भयो। दुष्ट पापिष्ट दक्ष, आज तैँले सतीको प्राण हरण गरिस्, तँलाई भगवान शङ्करले छोड्नुहुने छैन भनेर आकाशवाणी भयो। बिचरा दक्ष पनि थरथर कामिरहेको छ। जय शम्भो। अब यज्ञ मण्डपमा आकाशवाणी भयो यज्ञ मण्डपमा सबैतिरबाट भगवान विष्णुको प्रार्थना गर्न लागे, सबैजना भगवान विष्णुको जय जयकार हुन लाग्यो। त्यति नै बेला व्योमवाणी भयो, दुराचारी रे दक्षम दुराचार गभाचरण किम कृतं ते महागूढ कर्म चानर्थकारकम। हे दक्ष, हे दुराचारी, तैँले के गरिस्? हे मूर्ख, तैँले अनर्थ गरिस्। न कृतं शैवराजस्य दधितेर वचनस्य हि प्रमाणं तत्कृते मूढ सर्वान्तरकरं शुभम्। तैँले दधिची ऋषिले भनेको पनि मानिनस्, यो यज्ञमा भगवान शङ्करलाई बोलाउनु पर्छ भनेर दधिच नाम गरेका ऋषिले त भन्नुभएको थियो, तर तैँले यो कुरो मानिनस्। आज दक्ष तैँले के गरिस् भनेर आकाशवाणी भयो। तत्कृतं कथनो वै स्व पुत्र्यस्त्वादर परत समागताया सत्याश्च मङ्गलाया गृहं स्वतः। आफ्ना घरमा आएकी पुत्रीलाई स्वागत गरेर, माइत आएकी छोरीलाई स्वागत गरेर भित्र्याउनु पर्ने ठाउँमा आज तैँले आफ्नै हातले मारिस, आफ्नै कारणले मारिस। रे दुष्ट दक्ष, त पापिष्ट दक्ष रहेछ। सा सत्यवार्चिता नित्यं कीर्ति सम्पत् प्रदायिनी परमा परमेशानी भुक्ति मुक्ति प्रदायिनी। ती परम सती सर्वेश्वरी सती सदा भोग कीर्तिको रक्षा गर्नेवाली थिइन्। यिनी भुक्ति र मुक्तिलाई प्रदान गर्नेवाला सतीलाई आज तैँले तेरै कारणले शरीर त्याग गर्नेवाला बनाइन्। तस्मै भगो न दत्तस्ते मूढेन कुविचारिणा। ईदृग्विधा सती देवी यस्य पत्नी सदा प्रिया। यस्ती सती जसका प्रिया भार्या हुनुहुन्छ ती शिवलाई दुष्ट विचार गरेका हे भाग दिएनौ तिमीहरूले, हे दैत्यहरू हो, तिमीहरूको मङ्गल हुने छैन भनेर आकाशवाणी भयो। ए इन्द्र लगायत देवताहरू हो, ए सारा देवताहरू हो, आज तिमीहरू भगवान शङ्कर नआएको यज्ञमा ठुलो भाग खोज्न आएका छौ। अब तिमीहरूको पनि अन्त्य हुने समय आयो, अब तिमीहरू अन्त्यलाई प्राप्त गर्नेछौ भनेर यस्ता प्रकारले सारा देवताहरूले सुन्ने गरी आकाशवाणी भयो। आकाशवाणी सुनेर सारा देवताहरू त्राई त्राई हुँदै डरले थर्कायमान भए भन्ने कथा यो 31औं अध्यायबाट। श्री हरे जय शम्भो। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको। लौ भगवान शङ्करको यो दिव्य प्रसङ्गका साथसाथमा अब सतीदेवीले शरीरलाई त्याग गर्नुभएको प्रसङ्ग आज हामीले सुन्यौँ। अब भोलि हामीले यहाँ अगाडि सतीदेवीको त्यो शरीर त्याग गरेपछि दक्ष प्रजापतिको यज्ञ मण्डपमा के कस्ता विघ्नहरू आइपरे आदि इत्यादि कथा हामी भोलि सुन्नेछौँ। भोलि पनि ठिक 10 बजेबाट हजुरहरू कथा श्रवण गर्न उपस्थिति हुनुहुनेछ। बेलुकाको समयमा सदा झैँ प्रश्नोत्तरीको कार्यक्रमका साथमा ठिक 6 बजेबाट बेलुकाको कार्य सुरु हुनेछ। भन्दै भन्दै अहिले भने एउटा भजनमा नाचौँ, त्यस पछाडि आरती पुष्पाञ्जली गरेर मात्रै हजुरहरू प्रसाद ग्रहण गरेर मात्रै आफ्ना आफ्ना आश्रममा जानुहुनेछ। जय शम्भो।
भक्तवत्सल भगवानको, आजको आनन्दको। आज सबैले व्रत लिनुभएको।